नमस्कार सम्पूर्ण कक्षा 11 मा पढ्ने भाइ बहिनीहरू, देप्चुलिदेव लर्निङ हबको तर्फबाट स्वागत छ। म रमेश राज भण्डारी म आज पनि उपस्थित भइसकेको छु तपाईँहरूको कक्षा 11 को धेरै महत्त्वपूर्ण एसे र प्रेस रिलिज टपिक्सलाई लिएर फर फाइनल एक्जामको लागि। र यो क्वेसन नम्बर 5 र क्वेसन नम्बर 4 र क्वेसन नम्बर 6 मा आउने सँग सम्बन्धित क्वेसनहरू हो। एउटा 10 मार्क्सको र एउटा 7 मार्क्सको। त्यसो भएको हुनाले यसलाई राम्रोसँग हेर्नुहोला, यो फाइनल एक्जामको लागि अत्यन्त महत्त्वपूर्ण छ। र म ढिलो नगरिकन यो क्लास सुरु गर्न चाहन्छु। योभन्दा अगाडि please don't forget to like, share, comment and subscribe गर्न नबिर्सनुहोला र सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र सम्भव छ भने तपाईँहरूले हार्ड कपीमा लेखेर यसलाई राम्रोसँग परीक्षाको लागि तयारी गर्नुहोला भन्दै म आजको पहिलो प्रश्नबाट म आफ्नो चाहिँ आजको भिडियो सुरु गर्न चाहन्छु। त पहिलोमा 10 मार्क्सको एउटा क्वेसन छ, हेर्नुहोस् स्क्रिनमा पनि स्क्रिनमा छ। In the last 20 years, the assignment of students has undergone a major transformation. Many educational institutions no longer use formal examination as a means of assignment, as they believe formal examination results are an unfair indication of a student's ability. त्यो एउटा स्टेटमेन्ट छ। To what extent do you agree or disagree with this statement? Give reason for your answer. यसमा तपाईँहरू लजिक खालको आन्सर दिनुपर्नेछ। त एकचोटि क्वेसन बुझ्नुहोस्, क्वेसनले के भन्यो। पछिल्ला 20 वर्षहरूमा विद्यार्थीहरूको मूल्याङ्कन प्रणालीमा ठूला परिवर्तनहरू आएका छन् र धेरै शैक्षिक संस्थाहरूले अब औपचारिक परीक्षा मूल्याङ्कनको माध्यमका रूपमा प्रयोग गर्दैनन्, किनभने उनीहरू विश्वास गर्छन् कि औपचारिक परीक्षाको नतिजा कुनै विद्यार्थीको क्षमता देखाउने निष्पक्ष उपाय होइन भन्ने एउटा भनाइ छ। त यसमा तपाईँको सहमति र असहमति के छ त्यो स्टेटमेन्टसँग, त्यो तपाईँको सहमति र असहमतिलाई लेख्नुपर्नेछ र त्यसको चाहिँ कारणहरू पनि तपाईँ दिनुपर्नेछ। र यहाँ हेर्नुहोस्, 10 मार्क्सको भएको हुनाले तपाईँहरूले कारणहरू दिँदा अलिकति लामो किसिमले तपाईँहरू कारणहरू दिनुपर्नेछ। तपाईँहरूले कारणहरू दिनुपर्नेछ। त लेख्ने कसरी, यहाँ मोडलको रूपमा मैले यहाँ देखाएको छु, राम्रोसँग हेर्नुहोला। In the last 20 years, there have been many changes in how students are tested in school and college. Many schools and universities have stopped using formal exam as the only way to assess students. They believe that exams do not show the real abilities of students. I agree with this idea to a great extent. ल हेर्नुहोस्, तपाईँले लेख्दाखेरि कसरी सुरु गर्ने भन्ने कुरा। पछिल्ला 20 वर्षहरूमा विद्यार्थीहरूलाई कसरी परीक्षण गर्ने भन्ने तरिकामा धेरै परिवर्तनहरू आएको छ। धेरै विद्यालय र विश्वविद्यालयहरूले अब केवल परीक्षा फर्मल एक्जामको आधारमा विद्यार्थी मूल्याङ्कन गर्दैन। उनीहरूलाई विश्वास छ कि परीक्षा परिणामले विद्यार्थीको वास्तविक क्षमता देखाउँदैन र म यो विचारसँग धेरै हदसम्म सहमत छु भनेर तपाईँहरूले स्टार्टिङमा आफ्नो कुराहरू लेख्नुपर्छ। फर्स्ट फर्मल एक्जाम तपाईँले अब रिजनहरू दिनु पर्यो। फर्स्टमा formal exam can create lot of pressure and stress. Some students feel very nervous during exams, even if they are smart and hardworking. Because of this, they may not do well in the exam. Their poor marks do not mean they are weak students. It just means they were not able to perform under pressure. ल हेर्नुहोस्, पहिलोमा तपाईँहरूको रिजनकोमा पहिलोमा के लेख्नु होला भने पहिलोमा तपाईँहरूले के लेख्दा बेटर हुन्छ भन्ने कुरालाई तपाईँले ख्याल गर्नुहोला कि सबैभन्दा पहिले औपचारिक परीक्षा फर्मल एक्जामले धेरै तनाव र दबाब सिर्जना गर्छ, धेरै तनाव दिन्छ र के गर्छ त भन्दा यसले धेरै नै दबाब सिर्जना गर्छ। केही विद्यार्थीहरू परीक्षाको समयमा निकै डराउँछन्, यद्यपि उनीहरू होसियार र परिश्रमी हुन्छन्। यस्तो डरको कारणले उनीहरूले राम्रो नतिजा ल्याउन सक्दैनन्। यसले उनीहरू कमजोर छन् भन्ने होइन, उनीहरू दबावमा काम गर्न सक्दैनन् भन्ने देखाउँछ भनेर पहिलोमा त्यो लेख्नु होला रिजन। र दोस्रो second, exams usually test only memory, not understanding.
In many exams, students just memorize answers and write them in the exam. This does not show their real thinking skill or creativity. A student who has great ideas or problem-solving skill may not get good marks just because they forgot some fact. ल हेर्नुहोस्, दोस्रोमा हेर्नुहोस्, धेरैजसो परीक्षा केवल याद गर्न सक्ने क्षमतालाई जाँच गर्छ, बुझाइलाई होइन। विद्यार्थीहरूले धेरै समय उत्तरहरू कण्ठ गरेर परीक्षा दिन्छन् र यसले उनीहरूको सोच्ने क्षमता वा सृजनात्मक देखाउँदैन। र कुनै विद्यार्थीमा राम्रो सोच वा समस्या समाधान गर्ने सिप हुन सक्छ, तर उसले केही तथ्य बिर्सियो भने उसले कम नम्बर पाउँछ। ल हेर्नुहोस्, केही बिर्सियो भने त नम्बर कम पाइहाल्छ। Third, not all students are the same. Some students are good at writing, some are good at speaking, and others are good at doing practical work. If we only use written exam, we ignore many types of talent. For example, a student who is good at art or sports may not do well in math exams, but that does not mean they are not smart. ल हेर्नुहोस्, र तेस्रोमा चाहिँ के हो भन्नु होला भन्दा सबै विद्यार्थीहरू एउटै प्रकारका हुँदैनन्। कोही लेखनमा राम्रा हुन्छन्, कोही बोल्नमा राम्रा हुन्छन्, अनि कोही व्यावहारिक कार्यमा राम्रा हुन्छन्। र यदि हामीले मात्र लेख्ने परीक्षा लियौँ भने अरू धेरै प्रतिभाहरू छुट्नेछन्। जस्तै कुनै विद्यार्थी कला वा खेलकुदमा राम्रो हुन सक्छ, तर गणितको परीक्षामा कम अङ्क आउँछ। यसले उसलाई कमजोर देखाउँदैन। ल हेर्नुहोस्, यो कुरालाई तपाईँले राम्रोसँग ख्याल गरेर परीक्षामा लेख्नुपर्ने हुन्छ। Because of the reasons, many schools now use different ways to assess students. They use project work, group discussion, class presentation, and regular assignments. These methods help teachers understand the students' true ability, not just what they can write in 3 hours. However, I believe form exams should not be removed completely. In some subjects like science and math, exams are still useful to test basic knowledge and understanding, but they should be combined with other methods so that the final result is fair for all students. ल हेर्नुहोस् त, एन्ड यसमा अब के कुरा तपाईँले बुझ्नु पर्यो भने, यसमा तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ भने यी कारणहरूले गर्दा धेरै विद्यार्थीहरूले अहिले परियोजना कार्य, समूह छलफल, प्रस्तुति प्रेजेन्टेसन र नियमित गृह कार्य जस्ता तरिकाहरू प्रयोग गर्न थालेका छन्। र यसले धेरै विद्यालयहरूले यस्तो चाहिँ अहिले अभ्यासहरू सुरु गरेका छन् र यसले शिक्षकलाई विद्यार्थीहरूको वास्तविक क्षमता बुझ्न सहयोग गर्छ। तर म के सोच्छु भने परीक्षा पूर्ण रूपमा हटाउनु हुँदैन र केही विषयहरू जस्तै विज्ञान र गणितमा आधारभूत ज्ञान जाँच परीक्षा आवश्यक हुन्छ, तर परीक्षा र अन्य विधिहरू मिलाएर प्रयोग गर्नुपर्छ ताकि मूल्याङ्कन सबैका लागि निष्पक्ष होस् अथवा निष्पक्ष बनोस्। In conclusion, formal exams are not always the best way to judge a student's ability. They can be stressful and may not show a student's true talents. Using different methods of assignment is a better and fairer way to understand its students' skills. So I agree that we should change how we assess students in today's education system. र अन्त्यमा औपचारिक परीक्षा विद्यार्थीको क्षमता जाँच्ने राम्रो तरिका सधैँ हुँदैन र यो दबावपूर्ण हुन्छ र सबै प्रतिभा देखाइँदैन। त्यसैले विभिन्न मूल्याङ्कन विधिहरू प्रयोग गर्नु आजको शिक्षामा राम्रो र न्यायपूर्ण उपाय हो भनेर तपाईँहरू यसरी लजिक पेश गरेर यो तयारी गरेर परीक्षामा राम्रो गर्नुहोला। त्यस्तै अर्को एउटा 7 नम्बरको महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू, यसलाई पनि असाध्यै राम्रोसँग ध्यान दिनुहोला।
यो क्वेसन छ, suppose you are the general manager of Yeti Airlines. मानौ तपाईँ चाहिँ यति एयरलाइन्सको एउटा जेनरल म्यानेजर हुनुहुन्छ। इस्यु अफ प्रेस रिलिज गर्नुहोस् अन बिहाफ अफ the एयरलाइन्सको तर्फबाट about the cancellation of flights, flight चाहिँ क्यान्सलेसन भएको, रद्द भएको, due to the mountain regions, due to bad to the mountain रिजनतिर चाहिँ क्यान्सलेसन भएको due to bad condition of the bad वेदरको कारणले भनेर 7 नम्बरको यो एउटा चाहिँ प्रेस रिलिजलाई तपाईँले राम्रोसँग तयारी गर्नुहोस् र गर्दाखेरिको यो फर्मेट हेर्नुहोस् र यसैलाई तपाईँ कपी गरेर पनि परीक्षाको तयारी गर्न सक्नुहुन्छ। जस्तो Yeti Airlines Kathmandu Nepal press release भनेर तपाईँ सुरुमा यसरी लेख्नुहोला। त्यसपछि Yeti Airlines would like to inform all passengers and the general public that several of our flights to mountain regions have been cancelled due to bad weather conditions. Heavy clouds, strong winds, and low visibility have made it unsafe for planes to fly in those areas. The safety of our passengers and crew is always our top priority. We understand that flight cancellation can cause problem for travel plans, but we must take these steps to avoid any risks or dangers. The affected flights include those going to Lukla, Jomsom, Phalpu, and Simikot. We are closely watching the weather and will restart flights as soon as it is safe to do so. भनेर तपाईँ यसरी त्यो चाहिँ एउटा फ्लाइट रिलिज तपाईँ गर्न सक्नुहुन्छ। यति एयरलाइन्स सबै यात्रु तथा सर्वसाधारणलाई जानकारी गराउन चाहन्छ कि मौसम अत्यन्तै खराब भएकोले हामीले हिमाली क्षेत्रतर्फका केही उडानहरू रद्द गरेका छौँ। बाक्लो बादल र चाहिँ तेज हावा र कम दृश्यका कारण, ती भिजिबिलिटीका कारण ती स्थानहरूमा विमान उडान गर्न असुरक्षित भएको छ। यात्रु र चालक दलको सुरक्षालाई हामी सधैँ प्राथमिकता दिन्छौँ। हामी बुझ्दछौँ कि उडान रद्द हुँदा यात्रुहरूको यात्रा योजनामा असहजता आउन सक्छ, तर सम्भावित जोखिम टार्नका लागि यस्तो कदम उठाउनु जरुरी छ। रद्द गरिएका उडानहरूमा लुक्ला, जोमसोम, फाल्पु र सिमीकोटतर्फका उडानहरू छन् र मौसमको अवस्थालाई हामी नजिकबाट हेर्दछौँ र सुरक्षाको सुनिश्चितता भएपछि मात्र उडान पुनः सञ्चालन गरिनेछ। ल हेर्नुहोस्। We request all passengers to stay in contact with our customer service for the latest update. We will also help you with rescheduling or refund process. We are very sorry for the inconvenience and thank you for your understanding and patience. For more information, please call our helpline or visit our website. General Manager, Yeti Airlines, 6 June 2025. Let's. र कृपया सबै यात्रुहरूलाई हाम्रो ग्राहक सेवा केन्द्रसँग सम्पर्कमा रहन अनुरोध गरिन्छ। हामी तपाईलाई उडान सार्ने वा पैसा फिर्ता लिने प्रक्रियामा सहयोग गर्नेछौँ। यो असहज परिस्थितिका लागि हामी माफी चाहन्छौँ र तपाईको बुझाइ तथा धैर्यको लागि धन्यवाद दिन्छौँ। थप जानकारीका लागि कृपया हाम्रो हेल्पलाइनमा फोन गर्नुहोस् वा वेबसाइट हेर्नुहोस्। प्रकाशित महाप्रबन्धक यति एयरलाइन्स, 6 जुन 2025। त यसरी तपाईँ एउटा रिलिजको चाहिँ एउटा मोडल यहाँबाट तपाईँ सिक्न सक्नुहुन्छ र मेरो अनुरोध छ यसलाई कापीमा सारेर तपाईँहरू नोट कपीमा सारेर राम्रोसँग परीक्षाको लागि तयारी गर्नुहुन म अनुरोध गर्दछु। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र यदि तपाईँहरू यस्तै खालका अरू भिडियोहरू चाहनुहुन्छ भने त्यहाँ आइकनमा एउटा घन्टी छ, त्यो घन्टीलाई बजाएर मैले रिलिज गरेको, मैले पब्लिस गरेको नयाँ भिडियोहरू तपाईसँग चाँडो पुगोस् भन्ने उद्देश्य राख्दै म तपाईँहरूको फाइनल एक्जामको तयारीको लागि देवचुबी डिप लर्निङ हबले तपाईँहरूको लागि भनेर क्वेसनहरू बनाएर त्यसको मोडलहरूको स्याम्पलिङ दिइरहेको छ। त्यसलाई राम्रोसँग हेर्नुहोला, पढ्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र मन पर्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।